안녕하세요। आजको हाम्रो कोरियन क्लासमा हामीले कोरियन नम्बर है पढ्दैछौँ। पहिलो क्लासमा हामीले कोरियन सिनो वा चाइनिज नम्बर पढ्यौँ भने आज चाहिँ हामीले चाहिँ कोरियन नम्बर अथवा चाहिँ ओरिजिनल नम्बर भन्ने पढ्छौँ है त। कोरियामा दुई खालको नम्बर हुने गर्छ, पहिले पढाएको थियौँ हामीले। कोरियन काउन्टिङ नम्बर्स है, कोरियन काउन्टिङ नम्बर्सलाई हामीले चाहिँ कोरियन भाषामा सुच्चा भन्छ है त। के भन्छ? सुच्चा है। कोरियामा दुई खालको नम्बरहरू हुने गर्छ भनेर पहिला पढाएको थियौँ हामीले। एउटा नम्बरलाई सिनो नम्बर वा चाइनिज नम्बर भनिन्छ है, सिनो नम्बर अथवा चाइनिज नम्बर। यो चाहिँ जिरोदेखि लिएर अनलिमिटेड हुन्छ, अनलिमिटेड हुन्छ भने अर्को नम्बर चाहिँ कोरियाले पछि आफ्नो भाषा बनाइसकेपछि नम्बर पनि बनाएको छ, जसलाई हामीले कोरियन नम्बर अथवा नेटिभ नम्बर पनि भन्ने गरिन्छ है। कोरियन नम्बर अथवा अर्को भाषामा त्यसलाई नेटिभ नम्बर भन्ने गरिन्छ। यो नम्बर चाहिँ तपाईँको जिरोदेखि लिएर खालि 99 सम्म मात्रै हुन्छ। यो चाहिँ माथिको नम्बर चाहिँ जिरोदेखि अनलिमिटेड हुन्छ र यो कोरियन नम्बर अथवा नेटिभ नम्बर चाहिँ जिरोदेखि लिएर 99 मात्रै हुन्छ। अब पहिला हामीले दुईटै नम्बर पढ्नुपर्ने हुन्छ अनि पढिसकेपछि बल्ल यो नम्बरको युज र यो नम्बरको युजको डिफ्रेन्स पढ्नुपर्ने हुन्छ। खास गरी इपिएसको विद्यार्थीहरूलाई चाहिँ यो डिफ्रेन्सको बारेमा धेरै क्वेसन आइरहेको हुन्छ, अथवा प्रत्येक साल क्वेसन आइरहेको हुन्छ है। त्यो कारणले हामीले चाहिँ नम्बर चाहिँ पढ्नुपर्ने हुन्छ। आजको विषय भनेको कोरियन नम्बर वा नेटिभ नम्बर है त। यो कति नम्बरसम्म छ भन्दा जिरोदेखि लिएर 99 सम्म छ है। हेरौँ है त। अब जिरोलाई के भन्छ त है? जिरो हामीले सिनो नम्बरमा जिरोलाई यङ भन्ने पढाएको थियो भने यो कोरियन नम्बरमा जिरोलाई खोङ खोङ भन्छ है। त्यस्तै वानलाई हाना हाना, टू थुल, हाना थुल। थर्डमा जाउँ, तिन नम्बरलाई के भन्छ यसले? चाहिँ यहाँ अलिकति प्रोनाउन्सिएसनको फरक तरिका छ। हामीले फाच्छिम चाहिँ पढिसकेको छैनौँ। हामीले फाच्छिम भन्ने अर्को रुल पढ्नुपर्छ जसले हामीलाई तलपट्टि झुन्डिएको बारे बताउँछ है। अब खास त यो स अक्षर हो, यसलाई हामीले चाहिँ त भन्नुपर्ने हुन्छ। सेत सेत। अब यो नम्बर पनि दुईवटा सँगै राखेर पढ्नुभन्दा पहिला सिनो क्लियर हुने अनि यो कोरियन क्लियर भएपछि बल्ल सजिलो हुन्छ है। यो सेत भयो भने नम्बर फोरलाई हेर्नु है, नेत, हाना थुल सेत नेत। त्यस्तै फाइभमा जाउँ हामी है त। यसलाई चाहिँ थासत, फेरि पनि तपाईँको त्यो तलपट्टि स आउने बित्तिकै त भएर थासत थासत। अब सिक्सलाई है त, सिक्सलाई यसक, सिक्स भनेको चाहिँ कोरियन नम्बरमा चाहिँ यसक है। सेभेन हेर्नु, इलगोप इलगोप। छलाई यसत, सातलाई इल गोप। जस्तै आठलाई, यसको पनि नयाँ नियम छ है, हामीले फाच्छिम भनेको छ, पछि पढ्नु बाँकी छ तल झुन्डेको बारेमा। दुई खालको हुन्छ फाच्छिम चाहिँ, एउटा सिङ्गल फाच्छिम, अर्को डबल फाच्छिम। भनेको कहिलेकाहीँ शब्दमा तलपट्टि दुईवटा अक्षर आइरहेको हुन्छ है, त्यति बेला एउटाको मात्रै प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। त्यो नियम पछि पढौँला हामीले, अहिले यस्तो हुँदो रहेछ मात्रै बुझिराखौँ है त। यसलाई हेर्नुहोस् है त। अब आठलाई अ य, य भयो अनि द भयो, तलपट्टि दुईवटा अक्षर आइरहेको छ ल अनि प, हामीले ल लिनुपर्ने हुन्छ। य दल के भयो? य दल है, यसत इल्गो यदल। फेरि नाइनमा जाउँ है। यो चाहिँ आहोप, आहोप, आहोप। टेनमा जाउँ है त। टेनमा चाहिँ यल, यल। यसरी हामीले चाहिँ यो कोरियनमा परेको हुने दुईटा नम्बर मध्ये यो नम्बर हामीले के पढाएको छौँ त, जसलाई हामीले कोरियन नम्बर वा नेटिभ नम्बर भनिन्छ। यो 0 देखि लिएर 99 हुन्छ। यसको चाहिँ यसले के गन्छ, यो कहाँ हुन्छ भन्ने पछि पढौँला। नम्बर सिक्ने क्रममा 0लाई खोङ, 1 हाना, थुल, सेत, नेत, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। यसरी हामी 10सम्म जाने है। फेरि अब 10 11 पढेर पहिलाकै नियम छ नि हाम्रो 10 1 11 त्यहीमा जाने त। 11 पढ्नको लागि हामीले पहिलाको नियम छ नि हाम्रो 10 प्लस 1 भनेको 10 प्लस 1 भनेको 11लाई के भन्ने भन्दाखेरि त्यो यल, यल 10 भयो। अनि फेरि 1 थप्ने भनेको यल हाना। हेर्नुहोस् त, आफै प्रोनाउन्स गर्नुहोस् त। फेरि पुरानै नियममा भनेको 11लाई 10 प्लस 1 10 सम्झने है। हामी 10सम्म पुग्यौँ नि, फेरि के गर्ने 10 1 11लाई यल हाना 11, यल थुल 12, यल सेत 13, यल नेत 14, यल थासत 15। यसरी हामी फेरि कहाँसम्म गइन्छ? 19सम्म गइन्छ हामी है। 10 1 11, 10 2 12, 10 3 13 यसरी जाने है। यसमा के फरक छ भन्दाखेरि यसमा 20 30 40 भन्ने कुरा चाहिँ फरक हुन्छ है। अब हामी 10मा गएपछि फेरि के गर्नु पर्यो? 10 प्लस 1 भनेको 10 अगाडि ल्याउने, यल खाना, यल थुल, यल सेत, यल नेत, यल थासत, यल यसत, यल इल्गोप, यल यदल, यल आहोप। 19 पुग्यो नि। अब 20लाई फेरि नयाँ वर्ड छ, यो बाहिरी वर्ड छ है। 20 भनेको चाहिँ फरक वर्ड हुन्छ, यो नम्बरदेखि बाहिरको वर्ड हुन्छ। यसलाई हामीले यसको उच्चारण के हुन्छ भन्दाखेरि स स है, यसलाई चाहिँ हामीले सुमुल, सुमुल है। 20 भनेको सुमुल, यो बाहिरी वर्ड भयो है। भनेको 1देखि 10 पुग्यो, अनि 11देखि 19 भनेको 10 1 11 10 2 12 गर्ने, अनि 20 अङ्क चाहिँ फरक भयो। यसलाई के भन्छ हामीले? सुमुल। अब 21 भनेको फेरि पहिलाकै नियम 20 प्लस 1, हेर्नुहोस् है, 21 भनेको के हो त? 20 प्लस 1 नै गर्ने है। जस्तै हामीले इक्जाम्पल 21 भनेको चाहिँ के गर्ने? 20 प्लस 1 भन्यो नि हामीले, त्यो भनेको चाहिँ 21लाई है त के भयो त? सुमुल हाना है, के भयो? सुमुल हाना 21। यसरी हामीले चाहिँ 21देखि 29सम्म, फेरि 20 अनि 1, सुमुल हाना, सुमुल थुल, सुमुल सेत, यसरी हामी जाने है त। अनि 30मा फरक हुन्छ है। 30मा चाहिँ यसलाई सरुन भन्छ, नयाँ वर्ड के हुन्छ? सरुन, सरुन। फेरि 30देखि 1 31लाई फेरि त्यही 30 प्लस 1 सरुन हाना, सरुन थुल, यसरी हामी चाहिँ पहिलाकै नियममा जाने। अनि 40 चाहिँ फरक हुन्छ है, फेरि 40लाई फरक हुन्छ। 40 भनेको चाहिँ माहुन, माहुन भनेको 40, फेरि 41 देखि 49 सम्म फेरि 40 अगाडि ल्याउने, फेरि 1 2 कन्टिन्यू जाने, माहुन हाना माहुन थुल गर्दै जाने है। त्यस्तै 50मा फरक हुन्छ। 50 भनेको चाहिँ सुइन, स अनि उई अनि तल न लाई उच्चारण गर्दाखेरि तपाईँको चाहिँ है, यसलाई जसरी उच्चारण गर्नु भयो यसरी सुइन भन्ने पनि भयो, अथवा तपाईँको चाहिँ यसलाई चाहिँ सुइन भन्ने पनि भयो। सुइन भनेको 50, फेरि सुइन हाना सुइन थुल फेरि कन्टिन्यू जाने है। अनि 60लाई हेरौँ फेरि हामी येसुन है, यस्तो येसुन, येसुन भनेको 60। अनि 70लाई हेर्छु है त। हो, खास अहिले हामीले सुरुमा सिक्दाखेरि इलहुन, तर पछि हामीले उच्चारणमा चाहिँ यो ल माथि गरेलाई चाहिँ इरुन भन्नुपर्छ है। के भन्नुपर्छ? इरुन। अब यो क्रसिङ रुल पछि हामीले पढिन्छ। अहिले चाहिँ सुरुमा सिक्दाखेरि इलहुन, तर पछि यो ल ह यसरी क्रसिङ जुधेर आउँदाखेरि यो ल माथि गएर ह हटेर यसको साउन्ड चाहिँ इरुन हुन्छ, इरुन है। अनि 80मा जाउँ हामीले है। चाहिँ यदुन, यदुन है, 80 भनेको यदुन। जस्तै 90 हेरौँ हामी, आहुन, आहुन भनेको 90, आहुन। अब यो कहाँसम्म हुन्छ? 99 सम्म मात्रै हुन्छ। फेरि हामी कहाँ सुरु गर्ने? 91 भनेको आहुन हाना आहुन थुल गर्दै गएर हामी चाहिँ 99 सम्म मात्रै जाने है। 99 भनेको तपाईँको चाहिँ आहुन 90 भयो। फेरि 9लाई के भनेको छ? आहो है। 99 भनेको आहुन आहो, आहुन आहो। यतिमै सिद्धिन्छ यो, यतिमै सिद्धिन्छ। अब यो नम्बरले काउन्टिङ गर्ने चिजहरू फरक छ, अर्कोले काउन्ट गर्ने फरक छ। अब यो नम्बरले काउन्टिङ गर्ने चिजहरूलाई अब 99 भन्दा बढी काउन्ट गर्नु पऱ्यो भने फेरि पुरानै नम्बरलाई प्रयोग गर्ने इलिसाम्सा है। यसरी चाहिँ हामी पहिला नम्बरिङ याद गर्नु पऱ्यो, त्यसपछि बल्ल यसको चाहिँ युजहरू हामी हेर्छौँ है। त्यो लास्टमा फेरि एकचोटि प्रोनाउन्स गरौँ त। खोङ हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल। 20लाई सुमुल सरुन माहुन सुइन येसुन इरुन येदुन आहुन आहुन आहो। यसरी यो नम्बर सिकौँ, त्यस बल्ल हामीले चाहिँ यसको प्रयोग सिकौँला है त। आजलाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद। 안녕하세요।